Hello guys, welcome to my YouTube channel. फेरि पनि मेरो नयाँ भिडियो आइसक्यो।
उसको डाँडले खसन्द सुई
झुकेगा नहीं।
थिएन यो त हान्नु।
आज चाहिँ हामी कोदो रोप्न आएको छौँ। आफ्नै बिहानदेखि आएको, मैले भ्लग गर्न बिर्सेछ। फेरि अहिले म भ्लग सुरु गर्दैछु। अब चाहिँ खेतालो छैन, हामी यहाँ आफ्नै परिवार जति छौँ। एउटा मान्छे चाहिँ सुतिरहेछ, एउटा मान्छे यसरी हेरिरहेछ, एउटा मान्छे चाहिँ यसरी हेरेर, एउटा मान्छे चाहिँ यता छ। यहाँ चाहिँ म छु।
एउटा मान्छेको भात खाँदा खाँदा यत्रो पेट फुलेको।
को मौसम हेर न, यहाँ बादल कस्तो राम्रो आइरहेछ। केमा? यो आकाश, यो झरना, झरना चाहिँ छैन, आकाश मात्रै रहेछ। हामी चाहिँ यहीँ बारीमै खाना खाएको, यो आशिषले लिएर आएको। हामी गर्न गइकन होइन गाइज हो। अब चाहिँ एकछिन बसिरहेको, थकाइ लागेर हामी।
कुकम्यान बनेको आजको म।
अनि अरू?
लबलबा।
मेरो भिडियोलाई धेरै धेरै माया, सपोर्ट अनि
माया, सपोर्ट, सल्लाह सुझाव दिनुहोला, लाइक पनि गर्नु,
लाइक गर्नु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है गाइजहरू। खासै बोल्न नि आउँदैन, कसरी बोल्ने हो, मलाई सिकाइदिनु पर्यो हो गाइज हो। चाहिँ हामी बिउ उखाल्दैछु यहाँतिर। उता चाहिँ के भन्छ, के भन्छ झन्?
जाँड उखाल्दैछ।
जाँड उखाल्दैछ।
यति भयो, यो चाहिँ अलिकति आगे।
बाबा र मम्मी चाहिँ यसरी बिउ उखाल्दैछ। म चाहिँ उतातिर चाहिँ रोपिसकेको छ। हेर न, यो दाजु र बोजू चाहिँ यसरी जाँड उखाल्दैछ। म चाहिँ भिडियो गर्दैछु।
जोडी छैन उसको मात्र, हामी चारजना चाहिँ जोडीवाला हो।
यिनीहरूले हेर न, मलाई जोडी नभएर हेपेको। रिस उठ्ने। झुकेगा नहीं साला, पुष्पराज झुके।
झुकेगा नहीं साला।
रिस उठ्ने। यो चाहिँ खनिरहेछ, लाठे भन्छ कि लाठो भन्छ। यसरी खन्न आउनु है गाइजहरू, हाम्रो दाइलाई सघाउन। अनि म चाहिँ यहाँ अहिले रोप्नु पर्छ। गाह्रो छ हो गाउँले जीवन हाम्रोतिर त।
कोदो रोपेर अनि जाँड खानुपर्छ, रक्सी खानुपर्छ गाइज, आउनु।
यसले चाहिँ रक्सी खान्छ है, त्यही भएर खनिरहेछ।
यसले चाहिँ जाँड खान्छ अनि रोपिरहेछ।
म त खाँदिनँ हो केही पनि, म त
भनेको मात्र हो, खाँदैन।
म त संस्कारी छु नि।
संस्कारी बुहारी कसको हो?
होइन, संस्कारी छोरी हो म, कसैको बुहारी होइन। अलि छिटो छिटो खन्नु, हामी रोप्नु पर्यो। हाम्रो यतातिर त कोदो रोप्ने सुरु भइसक्यो। तपाईँहरूको सुरु भयो कि नै?
खाले त्यो डरो लाग्छ।
हामी चाहिँ अब म चाहिँ कोदो रोप्न लागेको। तपाईँहरू रोप्न आउनुहोला। यसरी रोप्नुपर्छ गाइस हो। आफ्नै बारीमा कोदो रोप्दैछु। यो आफ्नै हो। 3 वर्ष गरौँ। खाना लाग्ने। यति रोपिसकेको छ हामीले। उतादेखि एक घर आधी भयो। यो चाहिँ बिहान चाहिँ रोपिसक्यो दुई घर जति। अनि यसले चाहिँ ती रोपिसकेको छ। अनि यतातिर नि रोप्न बाँकी छ। एकदम गर्मी छ है। गर्मीले कामै गर्न सकेन, के गर्ने हो गाइज हो। एकछिन बस्ने, बिस्तारै गर्ने हो हामी त। होइन त, केटाकेटी हो। घामले मलाई पोल्नसम्म पोल्यो, के गर्ने हो। र बाबा, मलाई नि पानी दियो। पानी खानु पर्यो, गर्मीले पोल्नसम्म पोल्यो। ताबाङमा ल। लास्टै पोल्यो। यसरी रोप्नु पर्छ कोदो। यो चाहिँ हाम्रो बाउजू हो।
मलाई
पानी खानुहोस्। यहाँ एकछिन बस्नु पर्यो। गर्मीले एकदम पोल्यो हो, शीतलमा बस्नु पर्यो। अब चाहिँ कति बज्यो भने?
4 बज्यो।
कति बज्यो? 4 बज्न लागेको छ होइन। चट्ट लाएर यसरी खानुपर्छ, चट्ट लाएर बिचरा बिचरा। यस्तो गर्मीमा यसरी खानुपर्छ, के गर्ने हो? गाह्रो छ, गाह्रो गाउँले जीवन। भोलि चाहिँ हाम्रो सकिन्छ होला सायद कोदो रोप्ने काम। तर अब चाहिँ हामी घरमा जाँदैछौँ। सकेको त छैन, अब पर्सितिर सक्छ होला। थकाइ लाग्यो, त्यही भएर घरमा जान लाग्यो। बाबाजी मकै बोकेको छ। पानी पर्न लाग्यो, सिमसिम पानी। अब पानीले भिज्छ, छिटो छिटो घरमा जानुपर्छ।
यिनीहरू चाहिँ हिजो रोपेको। पानी पर्यो। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि साथ सपोर्ट गरिदिनु होला। अनि पानी पर्न लाग्यो, म लाइभ इन गर्छु। के हो, यस्तो बाटोमा हिँड्नु परेको छ, गाह्रो छ हो, गाह्रो छ। अब लाइभ इन गर्छु। अनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यति भन्दै म बिदा हुन्छु। Bye bye, see you.